16 वर्षमा बिहे भएको स्वीकार गर्दै मिस पबीले भनिन्, एउटा ठूलो दुर्घटना थियो, कटिसक्यो।
अब केटा मान्छेले चाहिँ के सहनुपर्छ डिभोर्सपछि मलाई थाहा छैन होइन, तर केटी मान्छेहरूले चाहिँ अनेक त्यो नराम्रो शब्दहरू सुन्नुपर्छ कि त्यो कुराहरू।
टिकटकर तथा अभिनेत्री मिस पबीले आफ्नो बालविवाह भएको खुलासा गरेकी छिन्।
अब त्यति बेला म बच्चै पनि थिएँ, तर अहिले चाहिँ फेरि म सबै मेरो भाइ बहिनीहरू म जतिलाई पनि हुन्छ नि म यो कुराहरूमा चाहिँ फ्री नै छोडिदिन्छु कि कस्तो कि तपाईँले केही गर्न मन छ भनेपछि फ्यामिलीले चाहिँ गर्न दिनुपर्छ, अनि त्यसपछि हामीले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि।
उत्सव रसाइलीको रमाइलो विथ उत्सव कार्यक्रममा उनले यो कुरा बताएकी थिइन्। यसअघि पनि मिस पबीको विवाह भएर सम्बन्ध विच्छेद भएको समाचार र तस्बिर सार्वजनिक भए पनि उनले यसबारे केही बताएकी थिएनन्। उनले कार्यक्रममा भनेकी छन्, 16 वर्षको उमेरमा भएको थियो, म यो कुराहरू कहिले एक्सपोज गर्न चाहँदैन थिएँ, म होइन नै भन्छु, किनभने कानुनी रूपमा केही पनि भएको थिएन, गैर कानुनी कुरा थियो, तर म कसैलाई नराम्रो भन्न चाहन्न। उत्सवले प्रश्न गरे, राजी खुसी थियो कि बाध्यकारी थियो? मिस पबी बताउँछिन्, के के थियो त्यो कुरा म बोल्न चाहन्न, जे कुरा भयो त्यही बेला नै सकियो। प्रश्न गर्छन् फेरि उत्सवले, रिग्रेट छ? मलाई रिग्रेट छैन, मैले धेरै कुरा सिकेँ।
मैले कतिचोटि सुसाइड गर्ने कोसिस पनि गरेँ होइन।
9 वर्ष अघि नै विवाह भएर डिभोर्स भएपछि आफूले ठूलो पीडा सहनु परेको र आत्महत्याको प्रयास समेत गरेको उनले बताइन्। केही समयदेखि मिस पबीको निजी जीवनका विषयमा धेरै गाईगोई हल्ला चलिरहेका थिए, तर उनले यो कुरा अस्वीकार गर्दै आएकी थिइन्। धेरैले उनलाई अविवाहित युवतीको रूपमा चिन्छन्। गत वर्ष एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले आफ्नो विवाह नभएको बरु एकजना बोयफ्रेन्ड रहेको बताएकी थिइन्। अन्तत मिस पबीले रमाइलो विथ उत्सव नामक एक कार्यक्रममा उनले अन्तर्वार्ता दिँदै विवाह र डिभोर्सको स्वीकारोक्ति गरेकी हुन्। उनले 16 वर्षको कलिलो उमेरमा आफ्नो विवाह भएको र केही समयपछि डिभोर्स भएको समेत बताइन्। यो कानुनत विवाह थियो। नेपालको कानुन अनुसार विवाहका लागि महिलाको उमेर 20 वर्ष पुगेको हुनुपर्छ। पबीका अनुसार परम्परागत तवरबाट बिहे भए पनि उमेर नपुगेका कारण विवाह दर्ता भएको थिएन। डिभोर्सको कारणबारे उनले केही पनि बोलेकी छैनन्, तर डिभोर्सपछि आफूले भोगेको पीडा सुनाउँदा उनी निकै भावविह्वल भएकी थिइन्। सो अन्तर्वार्तामा उनीसँगै कमेडियन पवन खतिवडा म्याकुरी पनि थिए। म्याकुरी पनि डिभोर्सी कलाकार हुन्। पछिल्लो समयमा उनीहरूले टिभी रियालिटी सो कमेडी दरबारमा सहकार्य गरिरहेका छन्।